प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सता चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ हिब्रूहरूको अध्ययन अध्याय 1 भाग 1। आज हामी हिब्रूहरूको पुस्तकबाट नयाँ श्रृङ्खला सुरु गर्दछौँ। हिब्रूहरूले एउटै पुस्तकमा परमेश्वरको सम्पूर्ण छुटकाराको योजनालाई उहाँको पुत्र येशू ख्रीष्टमा संयोजन गर्दछ। हिब्रूहरूको एक वाक्यको सारांश यस्तो हुन सक्छ: येशू ख्रीष्ट जो स्वर्गदूतहरू, मोशा, यहोशू र हिब्रू प्रधान पुजारीहरूभन्दा असल हुनुहुन्छ। उहाँले असल बलिदान दिनुभयो र असल करार स्थापना गर्नुभयो, जसले गर्दा पुरानो तरिका अप्रचलित छ र विश्वास नै बाँच्ने उत्तम तरिका हो भनी सुनिश्चित गर्नुभयो। हिब्रूहरूको पहिलो पदमा हामी अगमवक्ताहरूद्वारा परमेश्वरले पिताहरूसँग कुरा गर्नुभएको देख्छौँ, तर परमेश्वरले बोल्नुभएको त्यो वचनले सधैँ केही कुरालाई अगाडि बढाएको थियो। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। हिब्रू 1 अध्यायको 1 मा लेखिएको छ। यसले हामीलाई सृष्टिको सुरुवातमा फर्काएर लैजान्छ। उत्पत्ति र यूहन्नाको सुसमाचार मात्र एउटै ठाउँहरूमा सुरु हुन्छ। यो किन महत्त्वपूर्ण छ? किनभने यसले पुस्तकलाई कसरी बुझ्न आवश्यक छ भन्ने बारे मार्ग तय गर्दछ। हिब्रूहरूको पहिलो 3 परिचयात्मक पदहरूले हिब्रूका लेखकले सुसमाचारलाई कसरी व्याख्या गर्नेछन् भन्ने सन्दर्भ सेट गर्दछ। यो येशू ख्रीष्टको बारेमा पुस्तक भएकोले यो कुरा ध्यान दिन लायक छ कि लेखकले सुसमाचारको पूर्ण वर्णन येशूको जन्मबाट होइन, तर पुरानो नियममा सृष्टिको कथा र करारहरूबाट सुरु गरेका छन्। फेरि यो किन महत्त्वपूर्ण छ? किनभने पवित्र आत्माले हिब्रूका लेखक मार्फत येशू ख्रीष्टको वास्तविकतालाई परमेश्वरको सम्पूर्ण छुटकाराको योजनाको सन्दर्भमा राख्दै हुनुहुन्छ, जुन योजना सृष्टिदेखि नयाँ सृष्टिसम्म फैलिएको छ। येशू ख्रीष्ट आफै र उहाँको काम तब मात्र बुझ्न सकिन्छ जब उहाँले इतिहासको घटनाको केन्द्रमा उहाँको उचित स्थानमा देखाइएको छ। येशू ख्रीष्टको उद्धार कार्य सृष्टिको सुरुमै सुरु हुँदछ। लेखकले हामीलाई बाइबलले इतिहासको सम्पूर्ण विस्तार गर्न र येशूमा यसलाई चरम सीमामा आइपुगेको हेर्न आमन्त्रित गर्दछ। हिब्रू अध्याय 1 को 1 देखि 3 को लागि 3 बुँदाहरू छन्। पहिलो नम्बरमा धेरै पहिले परमेश्वरको प्रकाश सुन्नु। हिब्रू 1 अध्यायको 1 परमेश्वर जसले विभिन्न समयमा र विभिन्न तरिकाले अगमवक्ताहरूद्वारा पिता पुर्खाहरूसँग बोल्नुहुन्छ। दोस्रो नम्बरमा अन्तिम दिनहरूमा परमेश्वरको प्रकाश सुन्नु। हिब्रू 1 अध्यायको 2 यी अन्तिम दिनहरूमा उहाँको प्रकाशद्वारा हामीसँग येशू ख्रीष्टले बोल्नुभएको छ, जसले उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनुभयो। तेस्रो नम्बरमा परमेश्वरको अन्तिम प्रकाशको सर्वोच्चता देखाएर हिब्रू 1 अध्यायको 3 जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको अभिव्यक्ति स्वरूप हुनुहुन्छ र उहाँको शक्तिको वचनद्वारा सबै कुरालाई कायम राख्दै जब उहाँ आफैले हाम्रा पापहरू शुद्ध गर्नुभयो, माथि महिमाको दाहिने हातमा बस्नुभयो। बाइबलले सङ्केत गर्छ कि दुई प्रकारका प्रकाशहरू छन्। पहिलो, परमेश्वरले हामीसँग प्रकृतिमा बोल्नु भएको छ। प्राचीन समयका अगमवक्ताहरूभन्दा पहिले पनि स्वर्ग परमेश्वरको प्रकाशले भरिएको थियो। यसलाई सामान्य प्रकाश भनिन्छ। भजनसङ्ग्रह 19 को 1 र 2 यो वास्तविकतालाई पुष्टि गर्दछ। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। भजनसङ्ग्रह 19 को 1। हामी रोमी 1 मा सामान्य प्रकाशको प्रकृति, विस्तार र उद्देश्य पनि देख्छौँ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्ग देखिएको छ। यसैले तिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरले नचिनेर पनि तिनीहरूले परमेश्वरले दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्नो विचारमा बेकम्म भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। रोमी 1 अध्यायको 20 देखि 21। तर ख्रीष्टमा उपलब्ध मुक्तिको बुझाइदिन सामान्य प्रकाश पर्याप्त छैन। त्यसैले हामीसँग धर्मशास्त्रमा उल्लेख गरिएको दोस्रो प्रकाशको प्रकाश छ।
त्यो विशेष प्रकाश हो जो हिब्रू 1 अध्यायको 1 देखि 3 द्वारा उल्लेख गरिएको प्रकाशको प्रकार हो। यस प्रकारको प्रकाश प्रत्यक्ष मौखिक प्रकाश हो जुन परमेश्वरको मुखबाट आउँछ। विशेष प्रकाश भनेको धर्मशास्त्रमा हामीसँग भएको कुरा हो। हामी पहिले पद 1 मा ध्यान केन्द्रित गर्दछौँ। परमेश्वरले अगमवक्ताहरू मार्फत मानिसहरूसँग कुरा गर्नुभयो। अगमवक्ताहरू भविष्यका घटनाहरूको भविष्यवाणी गर्ने व्यक्ति थिए। उनीहरू पुरानो नियममा ईश्वरीय प्रभाव र प्रेरणामा बोल्ने व्यक्ति थिए। यसमा भविष्यका घटनाहरूको भविष्यवाणी गर्नुको साथै परमेश्वरले हक्काउने र धम्की दिने काम समावेश थियो। पुरानो नियममा धेरै अगमवक्ताहरू उल्लेख गरेका थिए। बाइबल विद्वानहरू भन्छन् कि पुरानो नियमका पदहरूमा लगभग 63 अगमवक्ताहरू पहिचान गरिएका थिए। अब्राहमलाई सामान्यतया बाइबलमा मान्यता दिएको पहिलो अगमवक्ताको रूपमा चिनिन्छ। उत्पत्ति 20 अध्यायको 7 परमेश्वर सपनामा अबीमेलेक कहाँ आउनुभयो र उहाँलाई अब्राहमकी पत्नीलाई उहाँका फर्कन र अब्राहमलाई बाँच्नको लागि प्रार्थना गर्न भन्नुभयो, किनभने अब्राहम एक अगमवक्ता थिए। पुरानो नियमको अन्तिम पुस्तक मलाकीको पुस्तक ईश्वरीय भविष्य सूचक प्रकाशमा परमप्रभुको वचन मलाकी मार्फत इजरायलमा आयोबाट सुरु हुन्छ। मलाकी पुरानो नियम धर्मशास्त्रमा रेकर्ड गरिएको अन्तिम अगमवक्ता हुन्। अब्राहम र मलाकी बीचको समय लगभग 1200 वर्ष थियो। परमेश्वरले अगमवक्ताहरू मार्फत धेरै पटक बोल्नुभयो। यदि मानिसहरूले झुटा देवताहरूको पूजाबाट फर्केर उहाँलाई पछ्याएनन् भने धेरै भविष्यवाणीहरूको साझा विषयवस्तु इजरायली राष्ट्रमाथि आसन्न न्यायको बारेमा थियो। ती भविष्यवाणीहरूले इजरायलको विनाश, यसका मानिसहरूको निर्वासन र संसारका राष्ट्रहरूमा यसका मानिसहरूले जबरजस्ती तितर र पितर पारिने भविष्यवाणी गरेका थिए। तिनीहरूले मानिसहरूको संरक्षण र पुनरागमन र इजरायलको पुनर्स्थापनाको पनि भविष्यवाणी गरेका थिए। इजरायलको भूमि वरपरको राष्ट्रको पतनको भविष्यवाणी गर्ने अगमवाणीहरू पनि छन्। त्यहाँ भविष्यवाणीहरू थिए जसले मसीहको आगमनको भविष्यवाणी गरेका थिए, एक मुक्तिदाता जसले मानिसहरूलाई छुटकारा दिनुहुनेछ र अन्त समयको बारेमा भविष्यवाणीहरू थिए। यी घटनाहरूले मसीहको पुनरागमन, अन्तिम न्याय र परमेश्वरको राज्यको स्थापनासम्म पुग्ने घटनाहरूको वर्णन गर्दछ। बाइबलले भविष्यवाणीहरूले संसारको लागि परमेश्वरको योजनामा झ्यालको रूपमा काम गर्दछ, जसले उहाँको उद्देश्य, मानिसहरूप्रतिको उहाँको प्रेम र दुष्टमाथिको उहाँको अन्तिम विजय प्रकट गर्दछ। पद 1 यो पनि भन्दछ कि परमेश्वरले अगमवक्ताहरू मार्फत बोल्ने विभिन्न तरिकाहरू प्रयोग गर्नुभयो, जस्तै दर्शनहरू, स्वर्गदूतहरू, घटनाहरू र गधा पनि यहाँ केही उदाहरणहरू छन्। इजिकेलले यरूशलेममा मन्दिरको बारेमा दर्शन देखे। तब परमप्रभुका दूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। न्यायकर्ता 6 अध्यायको 12। गिदोनलाई एक स्वर्गदूतले भेटे। त्यहाँ एउटा जलिरहेको पोथ्रामा ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। प्रस्थान 3 अध्यायको 2 पद। परमेश्वरले झुटा अगमवक्ताहरूलाई सन्देश दिन गधालाई बोल्न लगाउनुभयो। तब परमप्रभुले गधाको मुख खोलिदिनुभयो र त्यसले बालामलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई 3 पल्ट पिट्नुभयो। गन्ती 22 अध्यायको 28 लेखेको छ। विशेष प्रकाश बिना हामी परमेश्वरले चिन्न सक्दैनौँ। विशेष प्रकाश भनेको परमेश्वरले आफ्नो बारेमा जानी जानी प्रकट गर्नु हो, ताकि उहाँका प्राणीहरूले उहाँलाई चिन्न सकुन्। उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ त्यहाँ हुनुहुन्छ र उहाँ मौन हुनुहुन्न। मानव जाति उहाँको जीवन दिने वचनहरूको योग्य छैन, तर उहाँको अनुग्रहले उहाँ हामीसँग बोल्नुहुन्छ, किनभने उहाँ हामीलाई अज्ञानता र अन्धकारमा चाहनुहुन्न। प्रिय श्रोताबिनहरू, जब हामी पुरानो नियमको अगमवक्ताहरू पढ्छौँ, हामी उहाँका मानिसहरूप्रति परमेश्वरको प्रेम देख्छौँ। उहाँ चाहनुहुन्थ्यो कि तिनीहरू उहाँतिर फर्कुन्। झुटा देवताहरूको पूजा गर्दा तिनीहरूलाई बन्धन र तलतिर घुम्ने विनाशमा पारियो। शताब्दीौँदेखि परमेश्वर परिवर्तन हुनुभएको छैन। अब हामीलाई येशू ख्रीष्ट मार्फत मुक्तिको योजना थाहा छ। परमेश्वरले आफ्नो पुत्रले हाम्रो पापहरूको लागि मर्न पठाउनुहुँदा आफ्नो प्रेम प्रदर्शन गर्नुभयो। यदि तपाईँ उहाँले चिन्नुहुन्न भने कृपया मसँग यो प्रार्थना गर्नुहोस्। हे येशू, म तपाईँलाई मेरो जीवनमा आउन अनुरोध गर्दछु। म मेरो पापहरूको पश्चाताप गर्छु र म तपाईँलाई पछ्याउन तिनीहरूबाट फर्कन्छु। मलाई तपाईँको मार्ग र शिक्षाहरू सिकाउनुहोस्। मलाई तपाईँको उपस्थितिले भर्नुहोस्। म मेरो मुक्तिको लागि तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई अनन्त जीवनको लागि धन्यवाद दिन्छु। तपाईँले अझ राम्रोसँग चिन्न मलाई बुद्धि र ज्ञान दिनुहोस्। धन्यवाद येशू, आमेन। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम सकिएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्।
तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्राचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्राचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। आउने हप्ता यहाँहरूसँग हामी भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।